हस्पिटलमा आउने त मेरो कुनै योजना नै थिएन, किनभने मेरो परिवारमा टाढा टाढासम्म पनि कोही प्रहरी नै थिएन हैन। अनि जेनरली बच्चादेखि प्रहरीदेखि डर लाग्थ्यो हैन। प्रहरीको वर्दी भनेपछि अलिकति उनीहरू चाहिँ अर्कै मान्छे हुन् हैन। अहिले तपाईहरुलाई पनि त्यो लाग्न सक्छ हैन, पुलिस भनेको चाहिँ अर्कै नक्षत्रको मान्छे, अर्कै ग्रहको मान्छे जस्तो फिलिङ चाहिँ हामीलाई पनि थियो हैन। तर अब संयोग भन्नुपर्छ, डेस्टिनी भन्नुपर्छ। म चाहिँ डिप्लोमा गरेर आएँ, मेरो श्रीमान टिचिङमा काम गर्नुहुन्थ्यो, म पनि आएँ काठमाडौँ। अनि त्यसपछि हामी श्रीमानको घर थिएन काठमाडौँमा, सर्लाही बिहा भएको थियो, उहाँहरूको घर चाहिँ सर्लाहीमै थियो। अनि यहाँ बुवाको घरमा कति दिन बस्ने, माइतीमा भाडाको घरमा बस्यो। अनि त्यो घरमा बस्दा चाहिँ अलि राम्रो अनुभव नहुने हैन, पैसा पनि धेरै तिर्नुपर्ने, त्यसले गर्दाखेरि त्यो चाहिँ मनमा अलिकति अनकम्फर्टेबल भइ नै रहेको थियो। त्यही बिचमा म चाहिँ यहाँ पुलिस हस्पिटलमा हामीले चिनेको डाक्टर साहब हुनुहुन्थ्यो, जो पाकिस्तान पढ्दाखेरि चिनेको, उहाँहरूलाई भेट्न आयौँ। यो क्वार्टरमा वातावरणहरू एकदमै राम्रो, अनि यहाँ त जब गर्ने बित्तिकै क्वार्टर पाइन्छ भन्नुभयो। यसो हेरे पनि डिसेन्ट, काठमाडौँको यस्तो ठाउँमा राम्रो वातावरण भएको क्वार्टर पाइन्छ भनेर अनि म पुलिस जोइन गरेँ। एक किसिमको आफ्नो नेचर थियो कि कुनै कुरा गर्छु भनेपछि त्यसपछि, किनभने हामीलाई अलवेज त्यो फ्रिडम चाहिँ थियो कि घरमा म के पढ्छु त्यो मेरो चोइस थियो, डक्टर बन्छु गाह्रो हुन्छ थाहा थियो, तर अब त्यो आफैले लिएको डिसिजन छ भने त्यसमा लागि पर्ने आँट चाहिँ आउँछ कि कसैको कर्म होइन। त्यही भएर हाम्रो घरमा चाहिँ बुवाले आमाले हामीलाई जहिले पनि आफ्नो डिसिजन गर्ने अधिकार चाहिँ दिनुभएको थियो। तिमीले आफ्नो लागि आफै डिसाइड गर, तर जे गर्छौ त्यसको कन्सिक्वेन्सेस पनि त तिम्रै हुन्छ भन्ने चाहिँ हामीलाई यति ज्ञान चाहिँ थियो। भोलिको दिनमा यहाँ जोइन गरेर केही नराम्रो भयो भने मैले कसैलाई ब्लेम गर्न पाउँदिनँ नि, आफैले लिनु पर्यो त्यसको जिम्मेवारी। जिम्मेवारी लिने जुन बानी सिकाइया थियो बच्चैदेखि, त्यो जिम्मेवारीको तहत मैले जोइन गरेँ। अनि सबैलाई यस्तो छ उस्तो छ भन्दाखेरि कतिले भने ओहो पुलिसमा जान्छौ, मान्छेले भन्थे किन यत्रो काम गर्ने, सरकारीमा किन यत्रो काम गर्नु पर्यो भन्ने पनि नभने होइन, तर मलाई त्यो आफू कन्भिन्स्ड छ भने अरूले के भन्छ मलाई मतलबै लाग्दैन। तर मैले भने मलाई जबरजस्ती त यहाँ कसैले बस भनेको छैन। अब त्यही नै अप्सन थियो नि, मेरै फ्यामिलीमा मेरै बहिनी डक्टर छ, उसले सरकारी चुज गरेन, नेपाल मेडिकल के अरे नेपाल काठमाडौँ मेडिकलमा काम गर्यो, त्यसपछि अहिले मेडिसिटीमा। मलाई थाहा छ त्यहाँ इन्कम कति हुन्छ भनेर होइन, त्यो इन्कमको अगाडि त मेरो इन्कम केही छैन, तर मलाई जुन सेटिस्फ्याक्सन छ होइन, त्यो केही प्लस र केही माइनस अथवा म कम क्वालिफाइड भएर उता बिक्न नसकेको पनि होइन, म जहाँ पनि मलाई अफर नआएको पनि होइन। एमबीबी के अरे एमडी सकेपछि मलाई धेरै ठुल्ठुलो कर्पोरेट हस्पिटलबाट मेरै गुरुहरूले तिमी किन पुलिसमा जान्छौ, आऊ यता पैसा कमाऊ भन्ने। तर समहाउ त्यो पैसा लाइफमा सबै कुरा चाहिँ होइन भन्ने फिलिङ चाहिँ मलाई थियो कि अहिले पनि छ। पैसा चाहिन्छ, धेरै इम्पोर्टेन्ट छ, तर सबै कुरा पैसै चाहिँ होइन, एउटा आफ्नो फ्रिडम। अब यहाँ चाहिँ मलाई कुनै कसैले फोर्स गर्न सक्दैन नि त यो बिरामीलाई यो उपचार गर भनेर, किनभने पैसाको लागि गलत उपचार गर्नु पर्दैन नि मैले यहाँ। म त्यो कस्तो फ्री छु, अनि त्यो मेरो लागि एकदमै ठुलो पावर हो। म 8-9 क्लासमा पढ्दा उनीहरूको बिहा हुन थाल्यो, अनि म एसएलसी दिएर छुट्टीमा जाँदा त मसँगै खेल्ने एउटा केटी मर्यो भन्यो। कसरी मर्यो भन्दाखेरि उसको त बिहा भइसकेको थियो, 8-9मै प्रेग्नेन्ट भयो ऊ, अनि उसको डेलिभरी पेटमै बच्चा हुँदाखेरि बच्चा जन्माउने प्रोसेसमा ऊ मर्यो भन्दाखेरि त्यसपछि मैले रियलाइज गरेँ कि केटी मान्छेको लागि एजुकेसन होइन, शिक्षाको इम्पोर्टेन्स, बिहा गर्ने बिहा गर्ने बिहा गर्ने, अब माग्न माग्दैन कि अब केटी छ, अब पढेको छ, एसएलसी पढिसक्यो, अब कति पढाउँ, बिहा दिएर पठाइदिउँ। तर मेरो बुवा भन्नुपर्छ, त्यसपछि आमाले पनि बुवाले भन्दाखेरि होइन, जहिले पनि मलाई टार्गेट दिइन्थ्यो कि एसएलसीमा राम्रो गरेन भने बिहा गरिदिने यसलाई, अहिले पढिरहेछ, राम्रो पढिरहेछ, पढ्न दिउँ भन्ने। एसएलसीमा पनि राम्रो रिजल्ट आयो। त्यसपछि आइएससी जोइन गरेँ अमृत साइन्स कलेजमा। ठिक छ, आइएससीमा राम्रो नम्बर आएन भने त के गर्ने, बिहे त गर्ने हो नि, राम्रो नम्बर आयो भने बल्ल अगाडि पढ्न पाउँछ। अनि आइएससीमा पनि एकदम राम्रो नम्बर आयो।
अनि डक्टरमा एडमिसन भयो, त्यो बेलामा त टफ थियो, तैपनि डक्टरी पढ्न पाइयो। हरेक कुरा टेम्पोररी हुनसक्छ तर ज्ञान चाहिँ टेम्पोररी हुँदैन नि। एकदमै ओभरवेल्मिङ रिस्पोन्स भन्छ नि। अनि म आएको 2-4 दिनमै बिरामीको लाइन लाग्थ्यो मेरो ओपिडी पछाडि होइन। अनि म चाहिँ अहिलेको डाक्टर आउने बित्तिकै उसलाई असिस्टेन्ट चाहिन्छ भन्छ, उसलाई ढोकामा मान्छे चाहिन्छ भन्छ। यो म चाहिँ होइन, बिरामी भए त भइहाल्यो नि। यहाँसम्म कि मेरो यहाँ अब म इन्सपेक्टर भएर आएँ, इन्टर्नल पोलिटिक्स अलिअलि थियो, गाइनी डिपार्टमेन्ट इस्टाब्लिस नै गर्न हुँदैन किनभने इन्सपेक्टरमा भएको मान्छेको त डिपार्टमेन्ट पाउँदैन भन्ने पनि पोलिटिक्स थियो यहाँ। तर त्यसको लागि मैले दौडेर म बरु अफ भएको दिनमा मेरो बिरामी जाँच्छु भन्ने खालको कुराहरू गरेर पनि त्यो त हाम्रो मेडिकल डाइरेक्टर अहिले पनि हुनुहुन्छ, उहाँले पनि साथ दिनुभयो। अनि काम गर्दिनँ होइन कि काम गर्छु भन्दा प्रब्लम हुने कि यो ठाउँमा सुरुमा ठुल्ठुलो जटिल अपरेसन गर्न बाहिरबाट डाक्टर सानुमैया दली आउनुहुन्थ्यो, उहाँसँग अब प्रोटेक्सन पनि त चाहियो नि। सुरुमा सुरु गर्दा उहाँको असिस्टेन्ट भएर काम सुरु गरेँ, पछि उहाँले मेरो देख्नुभयो अनि छोड्दै जानुभयो। र म एक्लै डक्टर अपरेसन गर्थेँ, राउन्ड जान्थेँ, बेलुका गएर हेर्थेँ। मैले यो सोचिनँ कि मेरो छेउको डक्टरले काम गरेको छ कि छैन, मैले त्यो कहिले मतलबै गरिनँ। मैले मेरो बिरामी कहाँ जानुपर्छ, बिहान पनि गएँ बेलुका पनि गएँ, किन जाने भन्ने मैले कहिले सोच्दै सोचिनँ। यो सरकारी हो होइन, मैले ल्याएर उसको अपरेसन मेरोमा विश्वास गरेको छ नि उसले। कुनै बिरामीले मलाई आफ्नो जिउ दिनु काट भन्नु भनेको त ठुलो विश्वास हो नि, त्यो त मैले धोका दिनु हुँदै हुँदैन। अनि 4 चोटिसम्म दिनमा आएर हेर्थेँ। सुरुमा जब अपरेसन आफै इन्डिपेन्डेन्ट गर्न थालेँ, अब डर हुन्छ नि त, आफै आउँथेँ 4 चोटिसम्म बिरामीलाई हेर्न, बिरामीलाई फेसिलिटेट गर्न डाइरेक्ट म डाइरेक्टरकोमा पुग्थेँ, उसको लागि बेड छैन भने। त्यही भएर म भन्छु गर्न खोज्यो भने गर्न सकिन्छ। मैले पनि ए यहाँ त गाह्रो छ भनिहालेँ नि, काम गर्न गाह्रो थियो, त्यो गाह्रो छ छोडिदिन्छु भने टाइम पास गर्न के छ, 10 जना बसेर गफ गरेर मान्छे जान्छ। मैले पनि त्यो गर्न सक्थेँ, तर त्यसले त कहीँ पुर्याउँदैन थियो नि त मलाई। मान्छेको सेल्फ डिसिप्लिन त आफैले डिसाइड गर्ने हो कि, न कि अर्काले डराएर अर्कालाई देखाउनको लागि। जिन्दगी त तपाईँको हो नि, अल्टिमेटली तपाईँ आफ्नो नजरमा राम्रो हुनुपर्छ क्या। अब हामी कहाँको एक्सपेक्टेसन हाई होइन, र एक्सपेक्टेसन हाई र त्यो एक्सपेक्टेसन मिट गर्नको लागि रिसोर्सेस भनेको जहिले पनि कम हुन्छ। तर मैले नेतृत्व लिइसके पछाडि म यसमा पनि पहल गर्छु र पुलिस हस्पिटलै एउटा नमुना अस्पताल, यसमा हामीले सिभिलको ओपिडी सुरु गरिसकेका छौँ होइन। अब उहाँहरूको इनपेसेन्ट पनि सुरु गर्ने, 300 बेडमा कन्भर्ट गर्ने। अहिले त हाम्रो 150 बेडको हस्पिटल छ होइन, डक्टरहरू हामी कहाँ इनफ हुनुहुन्छ र यो नेपाल सरकारकै एसेट पनि हो नि, यसलाई फुल युटिलाइज गर्ने, यसको फुल पोटेन्सियलमा काम गर्ने। र इनफ्याक्ट मेरो त सोच छ कि गभर्मेन्ट सेक्टरमा पनि जुन मेरो डिपार्टमेन्टमा मैले अहिलेसम्म गरेको छु कि मान्छे म सोध्छु कतिजना तपाईँहरू अब पहिलो कुनै अपरेसन टिचिङमा गर्नुभएको छ, दोस्रो यहाँ गर्दाखेरि सर्भिस कस्तो लाग्यो त भन्दाखेरि त्यो त तुलनै छैन। अब यहाँ भिड छैन, भाड छैन, पर्सनल इन्डिभिजुअल गएर हेरेछु भनेपछि त्यो हरेक क्षेत्रमा यहाँ आउने बिरामी हरेकले त्यो दिन भन्यो भने कि होइन पुलिस हस्पिटल जस्तो त कुनै हस्पिटल छैन, एटलिस्ट गभर्मेन्ट सेक्टरमा होइन। त्यो पुर्याउने मेरो उद्देश्य छ र आशा गर्छु कि पुर्याउँछु पनि।